तीन रत्न।
मुनि
भर्खरै सुरु भएको हाम्रो।
बिहारमा एउटा सानो कार्यक्रम थियो, उता बोलाउनु भयो, एकचोटि।
ए त्रि भन्ने बित्तिकै चाहिँ तिन भयो, रत्न भन्ने बित्तिकै अमूल्य बहुमूल्य, अनि वन्दना भन्ने बित्तिकै चाहिँ यो पाली भाषा नमस्कार, यसको अर्थ नमस्कार, नमस्कार, नमस्कार। हामी बिहारमा गुरुहरूलाई, ठुलो गुरुमाहरूलाई भेट्दाखेरि चाहिँ हामीले चाहिँ वन्दना भनेर यसरी गर्छौँ। अब हजुरहरू स्कुलमा चाहिँ हामी गुड मर्निङ, गुड आफ्टरनुन, नमस्ते, नमस्कार गर्छौँ नि है। अनि बिहारहरूमा प्रायः युजली युज हुने शब्द चाहिँ वन्दना। कसै कसैको त नाम पनि हुन्छन् वन्दना है, वन्दना, वन्दना। यहाँ पनि कसैको छ कि है? वन्दना भन्ने बित्तिकै चाहिँ नमस्कार। अब नमस्कार हामीले अब यति मात्रै गरेर यसरी गऱ्यौँ भने चाहिँ तीन अङ्ग भनौँ न होइन, यो दुईवटा हात, यो दुईवटा कुना यसरी जोडेर, यसरी हात दुईवटा जोडेर यति हामी शिर निहुराएर गर्दाखेरि त्रिअङ्गले युक्त वन्दना, नमस्कार होइन। यसरी गर्दाखेरि यो दुईवटा हात जोडिएको छ अनि यति शिर निहुरिँदाखेरि यो चाहिँ त्रिअङ्गले युक्त नमस्कार अर्थात् वन्दना हुन्छ। अनि होइन, अब यो भगवान बुद्धको अगाडि हामी चाहिँ अब कुनै मन्दिरहरूमा जाँदाखेरि, शिव मन्दिरको अगाडि अथवा कुनै पनि मन्दिरहरू हुन्छ नि, चर्चमा अथवा कतै हामी जाँदाखेरि यसरी बसेर यो दुईवटा घोडा टेकेर, यो दुईवटा कुइना टेकेर, यो टाउकोले पनि टेकेर वन्दना गरिन्छ भने त्यो टाइममा पञ्चाङ्ग वन्दना भनेर भन्छ। पाँचवटा अङ्गयुक्त हुन्छ नि होइन, यो दुईवटा कुइना, दुईवटा घोडा अनि यो शिरले यसरी निहुरेर गर्दाखेरि पाँचवटा अङ्गहरू जोडेर गर्ने भएकोले चाहिँ यो पञ्चाङ्ग वन्दना भनिन्छ। अब यो वन्दना पनि तीन अङ्गले युक्त, तीन अङ्गयुक्त अनि पाँच अङ्गयुक्त यसरी नमस्कार गर्ने तरिकाहरू छन्। अब हामी स्कुलमा नर्मली भेट्दाखेरि हजुरहरू सरहरूमा, टिचरहरूमा हजुरहरूले कति अङ्गले युक्त नमस्कार गर्नुहुन्छ?
किन?
तीन। नमस्कार होइन, नमस्कार। अब कहिलेकाहीँ हामी झुक्दैनौँ, नमस्कार होइन, दुई अङ्ग मात्रै भयो नि होइन। तर त्यो भनेको एउटा रेस्पेक्ट, भित्री मनदेखि उहाँलाई चाहिँ हामीले हाम्रो ठुलोहरूलाई आदर सम्मान गर्नुपर्छ है भनेर गरिने यो चाहिँ रेस्पेक्ट गरेका हौँ नि है। त्यसैले अब हामीले यो कुनैमा चाहिँ तीन अङ्ग, कुनैमा पाँच अङ्ग, अझ तपाईँहरू बौद्धमा अनि स्वयम्भूहरूमा हेर्नु भने कति त्यो उपासक उपासिकाहरू विशेष गरेर अझ बाहिरबाट, तिब्बतबाट, लासाबाट आउनुभएको उपासक उपासिकाहरू यसरी त्यो जिउ नै घोप्टी घोप्टेर पनि वन्दना गर्नुभएको यहाँहरूले देख्नुभएको होला। त्यो चाहिँ भनेको चाहिँ अष्टाङ्ग वन्दना भनिन्छ है, अष्टाङ्ग वन्दना। मान्छेहरूको श्रद्धा, मानिसहरूको त्यो भित्री विवेकले हेर्नुहोस् त, त्यो चाहिँ एकदमै भावविभोर भएर त्यो टाइममा यो पाँचवटा त अलरेडी छँदै नै छ, त्यसपछि चाहिँ यो शरीर पनि जोडिएर, यो पनि यसरी जोडिएर पुरै यसरी चाहिँ वन्दना गर्ने, नमस्कार गरिनेलाई चाहिँ अष्टाङ्ग वन्दना भनेर भनिन्छ। र अब हाम्रो युजली स्कुलहरूमा अनि कतै युज हुँदा चाहिँ हामी दुई अङ्ग, तीन अङ्ग, तपाईँहरू अब कतै गुम्बामा, कतै चाहिँ मन्दिरहरूमा होइन, कतै चर्चहरूमा अथवा कुनै पनि त्यो क्षेत्रमा जानु हुँदाखेरि पाँच अङ्गले पनि यहाँहरूले पञ्चाङ्गले पनि वन्दना अर्थात् नमस्कार त्यो गरिन्छ। र अब हामी आज यहाँ विशेषमा चाहिँ हामी कहाँ पनि विशेष गरी युज हुने चाहिँ भित्र बिहारभित्र भइराख्ने प्र्याक्टिस अभ्यासमा पनि तीन अङ्गले युक्त र पाँच अङ्गले युक्त वन्दना अर्थात् नमस्कार चाहिँ गरिराखेका हुन्छौँ। र अब हामीले हाम्रो स्कुलमा बालबच्चालाई पनि, बालबालिकालाई पनि अब यो त्रिरत्न वन्दनाको विषयहरू पढाउँदाखेरि प्र्याक्टिकली रूपमा अब यहाँ चाहिँ हामीले अलिकति सहज भएन, तपाईँहरूको नजिकै बिहार हुँदा बिहारहरूमा जानु भएर अथवा कुनै मन्दिरहरूमा भिजिट गराउनु हुँदाखेरि पनि यहाँहरूले चाहिँ यो नमस्कार गर्ने पनि यसो तरिकाहरू रहेछन्। यो चाहिँ हामी यति अङ्गले युक्त भएर गरिराखेका छौँ, यति अङ्गले युक्त छन् भनेर हजुरहरूले ओरली प्लस प्र्याक्टिकली रूपमा पनि बालबालिकाहरूलाई गराउन सक्नुहुनेछ। तर यो गर्न, शरीरले यो गर्नको लागि पनि सबैभन्दा पहिला फर्स्ट अफ अल कहाँबाट आउनुपर्छ त? तपाईँ हाम्रो माइन्डसेटबाट नै, भित्रैबाट आउनुपर्ने हुन्छ। अब यसमा अलि छ।
अब यहाँ चाहिँ त्रिरत्न, हामीले तीन भन्यौँ, रत्न भन्यौँ। अब यसमा चाहिँ यो त्रि भन्नाले तीन भनेको चाहिँ एउटा बुद्ध, अर्को धर्म, अर्को सङ्घ है। यसलाई नै त्रिरत्न भन्न खोजेको। हाम्रो बुकमा भएको च्याप्टरमा चाहिँ यसरी रहेका छन् है, बुद्ध धर्म सङ्घ, बुद्ध धर्म सङ्घ। हामी कोही कसैलाई नमस्कार अथवा वन्दना गर्दा उहाँहरूप्रति श्रद्धा, मैले अघि पनि भने, एक भाव विभोर भएर भित्री मनैदेखि चाहिँ उहाँहरूलाई रेस्पेक्टका साथ, आदर सम्मानका साथ हामीले गर्ने हुन्छौँ। कसैले अरूले गरेको देखेर भनेर गर्ने हुन्छन् भने कसैको आफ्नै मनसबाट भित्रैबाट आएर गरिने हुन्छौँ। अब युज टु भएर पनि हामी गरिराखेका हुन्छौँ। अब त्यस्तै नै अब हामीले यहाँ पढ्न खोजेको विषयवस्तुमा अथवा हामी छलफल गरिराखेको विषयवस्तु चाहिँ बुद्ध धर्म सङ्घ त्रिरत्न वन्दना हाम्रो च्याप्टरमा नै यसरी रहेका छन्। 2 क्लासको बुकमा अब हजुरहरूको यो बुद्ध वन्दना कसरी गर्ने पालीसहित छ पुरै। अनि यो धर्म वन्दना, धर्मलाई कसरी सम्झेर चाहिँ वन्दना गरिने, नमस्कार गरिने, सङ्घ वन्दना, सङ्घका गुणहरूलाई सम्झेर हामीले कसरी वन्दना गर्ने, नमस्कार गर्ने भनेर यस्ताहरू छन्। अब हामी चाहिँ यी विषयहरूमा चाहिँ अब जान्छौँ। अब बुद्ध है वन्दना नमस्कार गर्नलाई त उहाँहरूको गुण सम्झेर, उहाँहरूमा भएको त्यो गुणहरूलाई सम्झेर रेस्पेक्ट गरेर हामीले गर्ने हो नि त, नमस्कार गर्ने। अघि पनि भन्यौँ, विद्यार्थीहरू आउने बित्तिकै good morning teacher, good afternoon teacher भनेर उठ्नुहुन्छ। किन तपाईँहरू पनि एकदम रेस्पेक्ट गरेर आदर सम्मान गरेर हामीलाई सिकाउने गुरु हो भनेर हामीले बच्चाहरूले हामीलाई यहाँहरूलाई गर्नुहुन्छ, हामीलाई गरिन्छन्। हामीले पनि ठुलो गुरुहरूलाई, सिनियरहरूलाई त्यसरी नै नमस्कार गर्छौँ। आफ्नो फ्यामिली रिलेटिभ्सहरू पनि ठुलोहरूलाई हामीले त्यसरी नै नमस्कार गर्छौँ। अफिसियली कामहरूमा मात्रै होइन, होइन, हामीले आफूभन्दा ठुलो गुरुवर्गहरूलाई पनि त्यसरी गरिराखेका हुन्छौँ। किन गर्छौँ त? उहाँहरू श्रद्धा, एउटा विश्वास, एउटा आस्थाको कारणले गरिने हुन्छ हो।
प्रति श्रद्धा,
अब त्यसैले अब यहाँ नै हाम्रो च्याप्टरमा बुद्ध धर्मसँग अब बुद्ध हाम्रो विषयवस्तुमा अस्ति गुरुमाले पनि बताइसक्नु भएको छ। के भन्नुभएको छ गत हप्तामा हाम्रो यानदी गुरुमाले?
बुद्धहरू ज्ञान
हजुर, के भन्नुभएको छ?
ज्ञान
उहाँ चाहिँ एक लिडर हो भन्नुभएको थियो होला है सायद। अनि बुद्ध भनिने बित्तिकै के के हाम्रो मस्तिष्कमा आउँछ? विद्यार्थीहरूले हामीले यसरी मस्तिष्क मन्थनै गर्न दिने हो होइन।
शान्त, ज्ञानी,
अहिंसा, यो त अहिंसा हो, यो त अहिंसा।
अहिंसावादी होइन, ज्ञान,
ज्ञान।
शील, सदाचार,
शान्त स्वभाव,
सदाचारी,
सदाचारी, शील सदाचार युक्त होइन। अनि त्यस्तै the light of Asia होइन, एसियाका ज्योति हुन् उहाँ। अनि नेपाललाई चिनाउनु पर्दा सगरमाथा
सँगसँगै बुद्ध।
सँगसँगै बुद्ध जन्मेका देश हुन्, Buddha was born in Nepal भनेर पनि चिनिन्छन्।
बुद्ध जन्म
भनेपछि साँच्चै उहाँमा के चाहिँ क्वालिटी छ, के चाहिँ गुण छ त? नेपालमै जन्मेका हुन् होइन, के चाहिँ शिक्षा छ, किन बुद्ध भनियो, उहाँमा के शिक्षा छन्, त्यो कुराहरूलाई बोध गरेर बुझाएर हाम्रो नानीहरूलाई हामीले सिकाउन सक्यौँ, सिकाउनु भयो भने एकदमै राम्रो हुने हुन्छ। अब बुद्ध भन्ने बित्तिकै नर्मलमा बोध गरेको अवस्था है, बोध गरेको, बोध बुझेको
नोट पाउँछ होला है, पछि नोट दिनुहुन्छ है,
है, जागेको अवस्था।
ह्यान्डआउट हुन्छ कि हुँदैन?
धेरै ढिलो भयो है। बुद्ध बोध भएको, बुझेको, जागेको अवस्था हो। र उहाँले कसरी बोध गर्नुभयो, बुझ्नुभयो त? मनका मैलहरूलाई, मानसिक विकारहरूलाई, मानसिक फोहोरहरूलाई जरैदेखि नष्ट गर्नुभएको कारणले उहाँलाई चाहिँ बुद्ध अथवा बोध गरेको भनेर चाहिँ यसरी
पछि नोट भयो घर पछि दिन्छ, नोट नभए
जानुपर्ने भएन।
भनिएको हो है। बोध अथवा बुझेको
ग्रुपमा एड गरे हुन्छ, गरिदिनुहोस्।
है, क्लेशहरू निर्मूल। अब यो भन्ने बित्तिकै यसो हामी सबैले, हामीले बालबालिकालाई पनि हामीले स्कुलमा यसरी गर्न सक्छौँ। सबैले एकचोटि आँखा चिम्लिनु होला होइन। मस्तिष्क हामीले चाहिँ हामीभित्र अहिले आँखा चिम्लेर सम्झिनुहोस्, हाम्रो मनमा सफा छ कि फोहोर छ त, कस्तो भावनाहरू उब्जिरहेका छन्। एकछिन हजुरहरूले आँखा चिम्लिनुहोस्, श्वास प्रश्वासमा एकछिन हेर्नुहोस्, 2 मिनट। श्वासभित्र आएको, श्वास बाहिर गएको हेर्नुहोस्। तपाईँको मन एक ठाउँमा त्यसरी श्वासभित्र आएको बाहिर गएको बसिराख्नु भएको छ छैन है? तितर बितर बाहिर बाहिर दौडिरहेछ, भागिरहेछ, यो काम छ त्यो काम छ, प्रेसरमा स्ट्रेसमा तनावमा हुनुहुन्छ। हाम्रो माइन्डसेट यस्तो भइरहेको छ। मान्छे यहाँ छौँ तर हाम्रो मन दौडिराखेको छ। एक ठाउँमा राख्न कोसिस गर्नुहोस्। हामीले जन्मेदेखि नमरुन्जेलसम्म श्वास प्रश्वास त गर्छौँ नै, श्वास भित्राउने बाहिर पठाउने गरिराखेका हुन्छौँ। त्यसमा के हामी त्यसमा आफ्नो मनलाई केन्द्रित गर्न सक्छौँ? गाह्रो छ है। सबैजनाले आँखा खोल्नु होला। हजुरहरूले बालबालिकालाई आज त हामीसँग टाइम भएन, 2 मिनट 5 मिनट पनि हजुर
हाम्रो निस्किनु पर्ने भएर अनि निस्किन आँटेको क्या, स्कुलमा प्रोग्राम छ।
तपाईँहरूको
हजुर, एभरेस्ट हो। अनि आज प्रोग्राम भएको हुनाले एटेन्ड गरेर चाहिँ आउनु भन्नुभएको थियो।
ए ए
अनि एकदमै इच्छा हुँदा हुँदै क्लास लिनु एकदम इन्ट्रेस्टिङ हुँदा हुँदै पनि बाध्यता।
हुन्छ हुन्छ पछि है।
सरी।
अब यसरी हुन्छ, हामी पछि त्यो है। आउनुभयो, खुसी लाग्यो, धेरै धन्यवाद।
पछिदेखि भिडमा क्लास चल्नु भएन नि।
हस्।
अनि बोलाउन अलिक झन् मोटो पनि भित्र सबै।
अब यसरी हामीले हेर्दाखेरि सेकेन्डमै, चुट्कीभरमै, क्षणमै हाम्रो मन चाहिँ भड्किराखेका हुन्छन्, दौडिराखेका हुन्छन्, बगेको खोला जस्तै, होइन र? हजुरहरू आफै पनि अनुभव गर्नुभयो। इभन हामी यहाँ बसिराखे पनि आधी मन चाहिँ दौडिरहेको हुन्छ कि। अब यहाँ भन्न खोजेको चाहिँ किनभने माइन्डमा मोबाइल चाहिँ सकेसम्म साइलेन्टमा राखिदिनु होला प्लिज। म पनि त्यही गर्छु, मेरो पनि प्रायः चाहिँ तपाईँ हाम्रो मन यसरी बाहिर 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 दौडिराखेको, चाहे विद्यार्थी किन नहोस्, हामी जस्तो अब टिचरहरू किन नहोस्, सबैको मन चाहिँ यसरी बाहिर दौडिराख्ने, गइराख्ने, फोहोरमा भुलिराख्ने, क्लेशमा डुबिराख्ने हुन्छ। तर यहाँ बुझाउन खोजेको किनभने बुद्ध भनेको व्यक्ति चाहिँ त्यो मनभित्रका क्लेश, फोहोरहरू होइन, फोहोरहरू हाम्रो मनभित्र के के फोहोरहरू हुन सक्छन् त? के के छन् तपाईँहरूको, के के छन् आफ्नै भन्नुहुँदा पनि हुन्छ। ध्वस्तै छौँ नि हामी त, हामीले बाहिरको मात्रै भूकम्प गएको, बाढी पहिरो गएको, आगोको ज्वाला निस्किएको देख्छौँ, तर यो भित्र पनि कति छन्, छैन र? छैन र? विद्यार्थीको आफ्नै तौरले होला, टिचरहरूको आफ्नै तौरले होला, उहाँहरूको आफ्नै तौरले होला। हामी पनि अब बुद्धको लेभलमा पुगेको छैन, यहाँ पनि हुन्छन्, अभ्यास मार्ग मात्रै हो। त्यसैले फोहोरहरू लोभ पनि हुनसक्छ, होइन र? रिस पनि हुनसक्छ, मोह भनेर अज्ञानता पनि हुनसक्छ, कसैलाई चाहिँ मै हो जान्ने सुन्ने भनेर अहङ्कार घमण्डी पनि हुनसक्छ, होइन? इगो।
अनि ईर्ष्या हुन सक्छ, हैन? अनि त्यसपछि चाहिँ अर्को के हुन्छ, के हुनुहुन्छ होला, तनावहरू, विभिन्न तनावहरू हुन सक्छ। त्यसैले यस्तो मनभित्रको फोहोरहरू जसलाई क्लेश पनि भन्छौँ, यी क्लेशहरूलाई जरैदेखि निर्मूल भएको चाहिँ व्यक्ति बुद्ध। अथवा यो सबै ध्यान अभ्यास गर्दा गर्दा गर्दै यी मानसिक मैलहरूलाई उहाँले हटाइसक्नु भएपछि बिस्तारै यी फोहोरहरू हटिसकेपछि त्यहाँ चाहिँ बोध भएर आयो, बुझ्दै आयो, ज्ञानको कुराहरू बुझ्दै आयो, चतुरार्य सत्यको बारेमा बुझ्दै आयो र त्यसरी बुझ्दै बोध गर्दै बुझेको अवस्था, जागेको अवस्थालाई नै बुद्ध भएको अवस्था भनेर भनेको। त्यसैले बुद्धलाई हामी कसैले पञ्चाङ्ग वन्दना गर्छन्, कसैले त्रिअङ्गले युक्त वन्दना, कसैले अष्टाङ्ग वन्दना नमस्कार गर्छन्। किन त? किनभने उहाँ यी फोहोरहरूबाट मुक्त पवित्र व्यक्ति हुनुहुन्छ। ध्यान अभ्यासको मार्गबाट अभ्यास गर्दा गर्दा गर्दै यसरी आफ्नो मानसिक मैलहरूलाई, फोहोरहरूलाई हटाउनु भएको व्यक्ति हुनुहुन्छ। र त्यसो भएको कारणले उहाँमा जस्तै नै उहाँप्रति चाहिँ श्रद्धाका साथ, विश्वासका साथ हामी पनि त्यो भगवान् बुद्धको मूर्ति अगाडि अथवा कोही कतै जाँदा, मन्दिरमा जाँदा वन्दना गरिने, नमस्कार गरिने कारण चाहिँ त्यो हो। त्यसैले हाम्रो बालबालिकाहरूलाई चाहिँ हामीले हजुरहरूले स्कुलमा सिकाउनु हुँदाखेरि पनि ध्यान अभ्यास त तपाईँहरू क्लास सुरु गर्नुभन्दा अगाडि 2-3 मिनट, 5 मिनट, बच्चाहरूलाई धेरै बस्न मन लाग्दैन होइन, 5 मिनट त्यसरी राख्नु हुँदै ध्यान राखेर सुरु गर्नु हुँदाखेरि पनि एकदमै हुन्छ। र अनि त्यही ध्यानले बिना त्यसरी मेडिटेसन बिना चाहिँ हाम्रो योगामा पनि, योगा गर्दाखेरि पनि त्यहाँ चाहिँ विभिन्न हुन्छन्। अब हाम्रो विभिन्न धर्मशास्त्रहरू बाइबलमा होला, कुरानमा होला, अनि चाहिँ हाम्रो गीता, भागवत, यस्तो शास्त्रहरूमा पनि ध्यानको कुराहरू त छन् नि, होइन? बिना ध्यान चाहिँ पाइँदैन ज्ञान। अब हजुरहरूलाई त झन् टिचरहरू एकदमै अनुभवीहरू हुनुहुन्छ, यहाँहरूले अझै पनि धेरै ज्ञान छ। त्यसैले बुद्ध भन्ने बित्तिकै उहाँमा बोध भएको, बुझेको अथवा जागेको हो। कसरी उहाँले यसरी बोध भयो, बुझ्नुभयो, जाग्नुभयो, उठ्नुभयो त भन्दा यी सबै कुराहरूलाई ध्यान तप 6-6 वर्षसम्म दुष्कर चर्या गर्नुभएको कुरा तपाईँहरूलाई थाहा छ होला सायद। त्यो ध्यान तप अभ्यास गर्दा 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 गर्दै त्यो माइन्ड चाहिँ एकदमै मनस्थितिभित्रका सबै फोहोरहरूलाई जरैदेखि निकाल्नु भएको अवस्था हो बुद्धत्व अवस्था। अनि त्यसैले नै उहाँप्रति श्रद्धा विभोर भएर त्यो नमस्कार गर्नुको कारण चाहिँ त्यो। हामीमा पनि यी फोहोरहरूलाई हटाउन सकौँ, निर्मूल गर्न सकौँ, शुद्ध हुन सकौँ उहाँ जस्तै नै भन्ने कुराहरूले वन्दना गरिने अभ्यासहरू बिहारमा भइराखेको पनि कारण त्यही हो। र अब हामीले स्कुलमा पनि बालबालिकाहरूलाई हजुरहरूले अध्ययन गराउनु हुँदा, अध्यापन गराउनु हुँदाखेरि अब कहिलेकाहीँ फिल्ड भिजिटमा पनि लानु हुँदा यस्तो प्र्याक्टिकली गर्नुपर्छ होला। तपाईँहरूले सुरुमा बुझाउँदै मेडिटेसनको अभ्यासहरू पनि गराउनु हुँदै गर्नुहुँदा अझ धेरै नै राम्रो हुनेछ। होइन, our life is the creation of our mind, होइन र? Our life is the creation of our mind, होइन र? चाहे अमेरिकामा जन्मेको किन नहोस्, नेपालमा जन्मेको किन नहोस्, बालबालिका किन नहोस्, हामी किन नहोस्, धर्मगुरु किन नहोस्, क्रिस्चियन धर्म, कुरान धर्म अथवा जुन चाहिँ इस्लाम धर्म, मुस्लिम धर्म, हिन्दू धर्म, किराँत धर्म, बुद्धिस्ट धर्म, जोसुकै मान्ने व्यक्ति किन नहोस्, सबै व्यक्तिको के छन्? सबैजनासँग माइन्डसेट छ। सबैजनालाई हामीलाई केले ड्राइभ गरिरहेछ? केले ड्राइभ गरिरहेछ हामीलाई? हाम्रो माइन्डसेटले होइन र? तपाईँहरू यहाँ आउनु हुनको लागि अस्तिदेखि यहाँ जानु छ, त्यो गर्नु छ, त्यहाँ चाहिँ मैत्री युवा सङ्घको ग्रुपमा यो हुनुहुन्छ भने एड गर्दै कुरा गर्दै माइन्डसेट त्यहाँ त्यो टाइमदेखिको प्लानिङ थियो र आज यहाँ पुग्नुभयो नि, होइन र?
सबै कुरा राम्रो काम होस् नराम्रो काम होस्, जे गर्नलाई पनि सबैभन्दा पहिला हाम्रो माइन्डसेट, विचार नै भन्छ आउँछ, अनि मात्रै बोली बोल्छौँ, शरीरले एक्सन गर्छौँ हामी, होइन र? त्यसैले our life is the creation of our mind. यस्तो यस्तो कोटेसन, क्याची कोटेसनहरूलाई हजुरको स्कुलको प्राङ्गणहरूमा पनि तपाईँहरूले राख्नुहुँदा हुन्छ। क्याची कोटेसनहरूलाई राख्नुहोस्, जसले गर्दा यो त साँच्चीकै हो, टच हुन्छ नि त, साँच्चीकै हो भनेर फिल गर्छन् बालबालिकाले, प्यारेन्ट्सहरूले। त्यसले गर्दा चाहिँ प्यारेन्ट्सले oh this is the good school होइन, त्यो मनमा त्यो प्रभाव पनि पर्न सक्छ होइन। त्यसैले भगवान् बुद्धको कोटेसन के हो भने हाम्रो जिन्दगी जीवन नै केले त मनस्थितिले, जस्तो मनस्थिति भयो त्यस्तै नै हाम्रो कर्महरू बनिराख्ने, बोली वचन, शरीरले गर्ने कर्महरू बनिराखेका हुन्छन्। त माइन्ड सेटलाई गुड, प्रोडक्टिभ, कन्सन्ट्रेसन भएको माइन्ड, पोजिटिभ थट बनाउन सक्यौँ भने त्यो विद्यार्थीको जीवन, त्यो टिचरको जीवन, देशमा अहिले चाहिँ यस्तो युद्ध द्वन्द्व अहिले पाकिस्तान र भारतमा भइरहेछ, अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न भइरहेछन्। त्यो सबैभन्दा सुरुवात कहाँबाट भयो? सबैभन्दा सुरुवात कहाँबाट भयो? यही माइन्डबाटै हुन्छ, एभ्रिथिङ, एनिथिङ। त्यसैले त्यो माइन्डलाई माझ्नुहोस्, यति माझ्नुहोस्, यति माझ्नुहोस्। हामीले इभन हाम्रो भाँडाकुँडा पनि त माझ्छौँ नि, होइन र? खाना पकाइसकेपछि त्यो भाँडाकुँडा नि अझ त्यहाँ चाहिँ जाली राखेर, भीम पाउडर राखेर हुन्छ कि दिनकै माझ्छौँ, भाँडाकुँडा माझ्छौँ, हाम्रै शरीर माझ्छौँ, होइन र? नुहाउँदैनौँ र हामी लुगा धुन्छौँ, आज विभिन्न सर्फ युज गर्छौँ, एक्टिभ होल विभिन्न सर्फ। अब नुहाउँदाखेरि पनि स्याम्पूहरू विभिन्न ब्रान्ड ब्रान्डका गरेर आफ्नो शरीरलाई चाहिँ केयर गरेर सफा गरिराखेका हुन्छौँ। तपाईँ हामीले हाम्रो माइन्डलाई वासिङ, चार्जिङ गर्नुभएको छ कि छैन त? As a teacher, as a आफ्नो विद्यार्थीलाई पनि त्यो गराउनु नितान्त आवश्यक छ। मोबाइललाई त हामीले चार्ज गर्छौँ, चार्ज गर्छौँ, मोबाइलमा कतिपटक भाइरस छिरिन्छ, यो मनमा पनि भाइरस हजारौँ अनगिन्ती छन्। यो लोभ, रिस, मोह, अहङ्कार, घमण्डी, यस्तो तनावरूपी भाइरसहरू छन्। यी भाइरसहरूलाई माझ्दै माझ्दै डिलिट गराउनु टिचरको पनि विद्यार्थीको पनि नितान्त हाम्रो ड्युटी पनि हो र सबै मानवको मानव धर्म पनि हो कि शुद्ध मनस्थिति, शुद्ध बोली वचन, शुद्ध कर्म, काम, यति नै हो। त्यसैले माइन्डले सबै कुरा चाहिँ प्रतिपादन गरिराखेको हुन्छ। शुद्ध मनस्थिति बनाऊ भन्ने अभियानका साथ हामीले हाम्रो बालबालिकालाई ध्यानमा पनि त्यसरी गराउन सकिन्छ। क्याची कोटेसनहरूलाई हजुरहरूले स्कुलको प्राङ्गणको भित्ता भित्तामा पनि त्यसरी राख्न सक्नुहुनेछ। तपाईँहरूको धार्मिक ग्रन्थहरू, अन्य ग्रन्थहरू हुन सक्छन्, के छन् त्यसमा क्याची वर्डहरू, त्यसलाई खोजेर बुद्धिज्मकै राख्नुपर्छ भन्ने छैन, हिन्दुज्मभित्रको खोज्नुहोस् न, राख्नुहोस्, शास्त्र पल्टाउनुहोस्। हामीले नपल्टाए हाम्रो भावी सन्तानले कहिले पल्टाउँछ, होइन र? बुद्धिज्म तपाईँलाई मन लाग्छ त्यो पल्टाउनुहोस्, बाइबलको मन लाग्छ त्यो पल्टाउनुहोस्, हिन्दुज्मभित्र के छन्, गीतामा के छ, भागवतमा के छ, त्यो शास्त्रमा पल्टाएर क्याची कुराहरूलाई, त्यो नैतिकताको कुराहरूलाई हाम्रो स्कुलको प्राङ्गणहरूमा राख्नुहोस्। बालबालिकाको मस्तिष्कमा, बाल मस्तिष्कमा धार्मिक पालन पोषण पनि यहाँहरूले दिनु नितान्त आवश्यक छ। र यिनै मैले यो बुद्धकै कुराहरू गर्दाखेरि उहाँलाई किन सबैले पुज्छन्, किन मान्छन् भन्ने प्रसङ्गमा चाहिँ यो यस्तो यस्तो कुराहरूलाई जरैदेखि निर्मूल गर्नुभएको, हटाउनु हुँदै जाँदाखेरि चाहिँ उहाँलाई बोध हुँदै बुझ्दै आएको संसारको बारेमा, पूर्वजन्मको बारेमा, भविष्यको बारेमा, इभन अब अहिले बुद्ध हुनुभएको भए तपाईँको मनमा के छ, उहाँको मनमा के छ, पूर्वजन्ममा के थियो, अब के हुनेवाला छ, यति समय उहाँको मनमा कति फोहोरहरू चाहिँ आइरहेछ, निस्किरहेछ त अहिले त्यस्तो समय पनि थाहा पाउन सक्ने त्यो ज्ञान उत्पन्न हुने भनेको नै त्यो यो शुद्ध भइसकेपछि, ध्यानको माध्यमबाट यो शुद्ध गरिसकेपछि चाहिँ त्यस्तो भएको हो। त्यसैले हामीले टोटली लाग्न सक्यौँ, केही समय भए पनि आफूलाई चार्ज गरौँ, शरीरलाई चार्ज। तपाईँहरू दिनकै क्यान्टिनमा खानुहुन्छ, घरमै खाएर आउनुहुन्छ, फेरि अझ ट्युसन पढाउनु भयो भने अर्को खानुहुन्छ होला। शरीरलाई चाहिँ दिनकै चार्ज छ, के तपाईँ हाम्रो माइन्डसेटलाई चार्ज चाहिँदैन र?
धुमा तातो पानी धुमा त।
ए हुन्छ, त्यसरी चाहिँ माइन्डसेटलाई माझेर सफा गरेर शुद्ध हुनुभएको कारणले चाहिँ उहाँलाई हामीले नमस्कार। अनि त्यो बौद्धतिर आउनुहुँदाखेरि अष्टाङ्ग शरीरले ढोकी ढोकी पुरै शरीरै हिलोमा पनि छ्याप छ्याप भइरहनु भयो, हजुरहरूले देख्नुभयो त्यो श्रद्धा विभोर उहाँ जस्तो, उहाँमा जस्तै गुणहरू हामीले पनि डेभलप गर्न सकौँ भन्ने त्यो आस्थाका साथ चाहिँ त्यसरी नमस्कार वन्दना गरेका हौँ। अब यो चाहिँ बुद्धको अर्थमा चाहिँ मैले यति बताएँ। हाम्रो पुस्तकमा 2 क्लासको पुस्तक 3 क्लासमा भगवान् बुद्धको बारेमा चाहिँ धेरै दिइराखेका छन्। अब त्यसमा तपाईँहरूले चाहिँ बुद्धको गुणहरू 9वटा छन् भन्ने कुरा बुझ्नु होला। 9वटा गुणहरू छन्। अनि बालबालिकालाई पनि त्यो चाहिँ तपाईँहरूले अब एउटा एउटा गरी, अब अहिले आज त हामीले एउटै 1 घन्टाको अवधिमा त्यो सबै गराउन भ्याउँदैन। 9वटा गुणहरूमा अब चाहिँ एउटा गुण चाहिँ अरहङ भन्ने गुण छ है, यो चाहिँ पाली हो। अब यो नेपालीमा चाहिँ यो शत्रुहरूलाई हटाइएको, शत्रुहरूलाई म पछि तपाईँलाई नोट पनि प्रोभाइड गर्छु है, आज हामीसँग त्यति टाइम छैन। शत्रुहरूलाई हटाएको अरहङ। अनि अर्को 2 नम्बरमा सम्मा सम्बुद्धो, यसरी गरेर 9वटामा रहेका छन्। अरहङ भनेको शत्रुहरूलाई हटाएको, सबै पाली वर्ड हो। अब हामीले त बिहारमा पढ्दाखेरि त इति पिसो भगवा अरहङ सम्मा सम्बुद्धो उइचा चरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिस धम्म सारथि सत्था देव मनुष्यानং बुद्धो भगवती भनेर पाली भाषालाई यसरी चाहिँ हामीले पाठ गर्छौँ। अब किताबमा पनि हाम्रो यस्तै गरी नै छ। यही मैले जुन भनेको कोटेसनहरू यही भाषामा नै, लिपि त हाम्रो देवनागरी लिपि हो, तर यी भाषाहरू पाली भाषा हुन् के। पाली भाषा के हुन् भन्दा भगवान् बुद्धले बुद्धकालीन समयमा बोलिने भाषालाई पाली भाषा युज गर्नुहुँदो रहेछ। मागधी भाषा अर्थात् पाली भाषा पनि भनिन्छ है, मागधी अथवा पाली भाषा। अब त्यो समयमा जुन बोलिने त्यो भएको भएर हाम्रो त्रिपिटकमा पनि सबै बुद्धले दिनुभएको शिक्षाहरू चाहिँ पाली भाषामा नै रहेका छन्। अब यो अरहङ शत्रुहरूलाई हटाइएको, यो पनि पाली भाषा हो। सम्मा सम्बुद्धो यो भनेको चाहिँ राम्रोसँग ज्ञानलाई बुझ्नुभएको, स्वयंले स्वयं आफैले नै ज्ञानलाई राम्रोसँग बुझ्नु भएको, राम्रो तरिकाले बुझ्नु भएको भन्ने अर्थमा छ। अब यो 2 क्लासमा त अझ अलि धेरै नै छ, 1 क्लासमा 3 क्लासमा चाहिँ यसको अर्थहरू एउटा एउटा गरी पढ्नुपर्ने हुन्छ, पढाउनु पर्ने पनि हुन्छ हजुरहरूले। त्यसैले पहिला तपाईँहरूले नै पढ्नुहोस्, अनि त्यसपछि चाहिँ केही यसमा चाहिँ प्रब्लमहरू भयो भने पछि चाहिँ हामीलाई कन्ट्याक्ट गरेर हामी अनलाइनको थ्रुबाट पनि जोडिन सक्ने हुन्छौँ। किनभने अहिलेको लिमिट अवधिभित्र हामीले यी सबैहरू चाहिँ गर्न चाहिँ सक्दैनौँ। म बुद्धको बारेमा चाहिँ गुणहरूको चाहिँ सबै सरसर्ती चाहिँ लेख्छु, अर्को धर्मको पनि रहेका छन्, सङ्घको पनि रहेका छन्, त्यसमा चाहिँ हामी सबै व्याख्या मात्रै बताउने हुनेछौँ। अनि त्यसपछि 3 नम्बरमा उइजाचरण सम्पन्नो, यो चाहिँ विद्या र आचरणले सम्पन्न भनेर छ। 4 नम्बरमा सुगतो, राम्रो गतिमा लाग्नु भएको। यो चाहिँ बुद्धमा भएका गुणहरू। राम्रो गति भन्ने बित्तिकै राम्रो कर्म गर्नुहुन्छ, राम्रो माइन्डसेट छ, राम्रो बोली वचन बोल्नुहुन्छ, शरीरले गर्ने कार्यहरू पनि राम्रो कामहरू स्वयं आफूले पनि गर्नुहुन्छ, अरूलाई पनि त्यस्तै गर्न सिकाउनुहुन्छ। त्यो भएको कारणले गति राम्रो हुन्छ। एउटा नेवारीमा उखान छ, मती भिच गति भिनेरी, होइन र? हाम्रो धम्मावती गुरुमाले प्रायः देशना गर्नुहुन्छ नि, मति भिस गति भिनेरी भनेको मतलब के हो?
मन राम्रो मन राम्रो भएपछि
मन भने
गति आफै राम्रो हुन्छ। अब उहाँको के हो त? मति यतिकै राम्रो छ, गति अनि राम्रो हुनु, यस्तो भनेको। एउटा अझ एउटा छ, a negative mind will never give you a positive life, होइन र? नेगेटिभ माइन्ड, नेगेटिभ मनस्थितिले कहिल्यै तपाईँलाई सकारात्मक जीवन दिन्छ? दिँदै दिँदैन। यो भित्र चाहिँ जहाँ छ, यो भित्र क्रोध छ, यो फोहोरलाई पालिराखेको छौँ भने बाहिर जतिसुकै सफा सुग्घर भएर क्रिम पाउडर दलेर हिँडे पनि, बिल्डिङ बङ्गलामा बसे पनि सन्तोष हुनेवाला छ र? छैन। त्यसैले शान्ति, साँच्चीकै पारिवारिक मेलमिलाप, समाजमा शान्ति हुनको लागि त भित्रै, यहाँ भित्रैदेखि हुनु पर्यो नि,
पोजिटिभ लाइफ
है।
गुरुमा एकचोटि त्यो नेगेटिभ के मैले
A negative mind will never give you a positive life. अलिकति हाइले लेख्नुभएको हो? हुन्छ त। A negative mind will never give you a positive life, है।
negative
नेगेटिभ माइन्ड, नेगेटिभ माइन्डसेटले कहिले पनि पोजिटिभ लाइफ अथवा सकारात्मक जीवन दिनै सक्दैन। मनमा लोभ छ, मनमा रिस छ,
A negative mind will never
a positive, a negative mind will never
अनि negative mind will never give you a positive life.
give
मैले त्यहाँ अलिकति हाइले नभ्याएको भएर मैले यति गरेँ।
positive life. Mind होइन, life.
अनि
a negative mind will never give.
है, negative नकारात्मक मनस्थिति भएको मनले नकारात्मक छ, नकारात्मक भावना छ भने जीवनमा कहिल्यै सकारात्मकता ल्याउन सक्दैन, राम्रो ल्याउन सक्दैन। किनभने भित्रै कुहिएको छ, भित्रै सडिराखेको छ, भित्रै कुहिराखेको छ, बाहिर शरीर मात्रै यसो साज सजावट गरेर केही हुनेवाला छैन। किनभने जुन चलाउने हाम्रो मेन मन्त्र नै बिग्रिराखेको छ भने बाहिर मात्रै बिल्डिङ खडिएर ठुल्ठुलो कार भएर राम्ररी सजी सजाव भएर मात्रै केही हुनेवाला छ र? कदापि हुँदैन। र हजुरहरू धेरै अब अनुभवीहरू हुनुहुन्छ, धेरै अझ मैले भन्दा धेरै जीवनयापन हजुरहरूले गरिसक्नु भएको छ, यहाँहरूको अनुभवले अझ धेरै बताउँछ, होइन? त्यसैले यही माइन्डसेट कस्तो छ त? साँच्चीकै शुद्ध पवित्र माइन्डसेट बनाउन सक्यो भने त्यो रियल ह्युमन बिइङ हो, के हो? मानव धर्म हो। अनि मात्रै हामी रियल ह्युमन बिइङ, सच्चा मानव हुन सक्छौँ। र हामीले हाम्रो बालबालिकालाई नि त्यही सच्चा मानव, सच्चा नागरिक, देशका सच्चा भोलिका दिनमा देशलाई हाँक्ने त्यस्तो नानी बाबुहरू हामीले बनाउनु छ त। सुरुवात गर्ने हामीले हाम्रो यही भित्रबाट, कोठैबाट, अब कोठाभित्रको पनि स्वयं आफै आफैबाट आफू हुनु पर्यो, बालबालिकाहरूलाई त्यो शिक्षा दिनु पर्यो। सबै नभए पनि चार पाँचजना त होलान्, चार पाँचजना भने दुई तिनजना त होलान्, त्यहाँबाट त्यस्तो प्रोडक्टिभ जनशक्तिहरू उत्पादन गर्न सक्यौँ भने यही नै हाम्रो के हो? मानव धर्म। आफूलाई पनि भलाइ, नानीहरूको जीवन जिन्दगी पनि भलाइ। र अनि अर्को 5 नम्बरमा लोकविदु, बुद्धमा भएको गुणहरू भन्दैछु ल मैले। लोकविदु भनेको सबै लोकलाई जान्नुभएको। यो भनेको बुझ्नुहुन्छ तपाईँले? कसैले केही भन्नुहुन्छ? सबै लोकलाई बुझ्नुभएको, जान्नुभएको रे।
संसारलाई त्यस्तो हो।
हजुर, संसारलाई बुझ्नुभएको हो। अब लोक पनि 3 प्रकारको भनेर छन्। अब मैले यहाँ व्याख्या गरिराख्दा हाम्रो टाइम पुग्दैन। एउटा चाहिँ सत्वलोक, एउटा संखार लोक, एउटा ओकास लोक। मैले लेखिहालेँ है त।
हुन्छ।
सत्वलोक, संखार लोक, अनि अर्को 3 नम्बरमा ओकास लोक।
संखार कि रा
संखार लोक, ओकास लोक अनि सत्वलोक। सत्वलोक भनेको हामीहरू मानवहरू लोक हौँ। हाम्रो यो शरीर पनि एउटा लोक हो, किनभने परिवर्तन भएर जान्छन्, सधैँ एउटै त हुँदैनन्, हेरफदल भइराख्छन्, परिवर्तन हुन्छन्। कहिले रोग हुन्छ, कहिले के दुख्छ।
ओकास ओकास
सत्वलोक, संखार लोक, ओकास लोक। यो पनि
संखार लोक।
सत्वलोक हजुरहरूले बुझ्नुहुन्छ है, हामी मानव सत्वलोक। जस्तो यी कमिलाहरू छन् भने उनीहरू पनि कमिलाकै लोक छ नि त, यिनीहरू छन्, यही छन्, कमिलाको जुनी भएर लिएका छन्। कुकुरहरू, बिरालोहरू, सबै आफ्नो प्राणीहरू, विभिन्न सबै प्राणीहरूलाई चाहिँ यो सत्वलोक भनेर भनिन्छ। र ती चराचुरुङ्गी, किरा फट्याङ्ग्रा होइन, गाई बस्तु, तिनीहरूभन्दा हामी माथिल्लो लेभलमा छैनौँ र त्यो पनि हामीले राम्रो कर्म गरिरहेको कारणले हो होइन। अब सत्वलोकमा ती प्राणीहरू, सबै प्राणीहरू सानादेखि चार खुट्टा, दुई खुट्टा, धेरै खुट्टा, खुट्टा नभएका सबै सर्पहरू, केसरी हिँड्ने सबै प्राणीहरू पर्छन्। र अर्को संखार लोक भनेको ती प्राणीभित्र पनि पाठ पूर्जाहरू छ नि त। तपाईँ हामीभित्र पाठ पूर्जा छैन? के के छ भन्नुहोस् न। हामीले विद्यार्थीलाई यसरी पनि सिकाउन सक्यौँ भने साँच्चीकैको मानव साँच्चीकै परिधि शिक्षा पढेपछि अनि मात्रै चाहिँ हामीले बोध गराउन सक्छौँ। तपाईँ हामीमा के के छ?
आँखा, मुटु, फोक्सो, उराल,
हजुर, आँखा, कान, नाक, जिब्रो, छाला हो, इन्द्रियहरू, ज्ञानेन्द्रियहरू, पञ्च इन्द्रियहरू।
ज्ञानेन्द्रिय।
त्यसलाई सर्टकटमा अझ के भाषाले ल्याउन सक्छौँ हामीले?
शरीर,
सर्टकटमा
ज्ञानेन्द्रिय।
शरीर
ज्ञानेन्द्रिय।
चतुर्महाभूत, चारवटा धातुहरू, जति पनि यी कडा चिजहरू छन् यी हामीसँग चाहिँ यो चाहिँ अब मासु भयो, हड्डी भयो, हात भयो, आँखा भन्नुभयो, मुटु भन्नुभयो, यिनीहरू चाहिँ छाम्दाखेरि कडा छ नि त। पृथ्वी धातुको स्वभाव हामीसँग छ कि छैन? पृथ्वी धातु होइन र? मैले संखार लोकको व्याख्या गर्दैछु है। यो संखार लोक किनभने सत्वलोक इभन स्वयं हामी आफै भयो, हामीभित्रको पाठ पूर्जाहरू चाहिँ एनालाइसिस रिसर्च गर्दाखेरि अब चाहिँ पृथ्वी धातु भनेको यो चाहिँ ठोस चिज भयो, ठोस धातु के के छन् त? त्यही अघि तपाईँहरूले भन्नु भइसक्यो होइन, आँखा, नाक, जिब्रो, जुन चाहिँ छाम्दाखेरि ठोस छ नि त होइन। यो चाहिँ दाँत, हड्डी धेरै छन्। ती धातुको सङ्गम यो जिन्दगी हो नि, यो लाइफ हो नि। यो छालाले पो छेकेर भित्र यसो निकालेर हेऱ्यो भने त के चाहिँ राम्रो चिज छ र? त्यही हड्डी, रगत।
मासु, रगत,
अब त्यो मासु रगतको पनि आउँछ एउटा पृथ्वी। अब हाम्रो दाइले सरले भन्नुभयो रगत।
रगत,
अब रगत यो के धातुभित्र पर्छन् होला? रगत आउँछ, अब मुखमा थुक आइरहेछ, गर्मी छ पसिना आउँछ, सिँगान छिलछिल आउँछ, अनि दुःख पर्दाखेरि अथवा सुख पर्दाखेरि नि हाम्रो हाँसो नि आउँछ, आँसु नि आउँछ होइन।
जल। आँसु आउँछ।
यिनीहरू के हुन्?
जल।
हो, जल धातु। जल धातु, जल धातु भनेपछि यसमा चाहिँ रगत होइन, अनि
आँसु,
यो पिसाब,
आँसु,
आँसु
पसिना,
हो, आँसु। अहिले त गर्मी समयमा हामीलाई धेरै पसिना आउँछ, भित्र जल धातु धेरै भइराख्यो अनि बाहिर पनि निस्कियो होइन त। यस्तो कुराहरूले तपाईँहरूले चाहिँ मैले त अरू ठाउँमा ट्रेनिङ दिँदाखेरि त्यो पावर पोइन्टको थ्रुबाट उहाँहरूलाई दिने गर्छु। यहाँहरूको बालबालिकालाई तपाईँले पावर पोइन्ट बनाउनु भएर अथवा हाम्रो शरीरको स्ट्रक्चर त यसरी बनेको छ है भनेर एउटा क्लासमा कि हामीले चाहिँ अब विभिन्न व्याकरणको टाँसे जस्तै, विभिन्न टाँसे जस्तै परियतिको क्लास पढाउनु हुँदा यो भित्रको पाठ पूर्जाहरूले हुन त साइन्समा छन् होला, अझ पनि यी कुराहरूलाई चाहिँ तपाईँहरूले टाँसेर व्यक्त गरिदिनु भयो भने अझ बच्चाहरूले राम्रोसँग बुझ्छन् कि, अझ उनीहरू संवेदनशील हुन्छन् कि होइन। अब यो भयो पृथ्वी, पृथ्वी ठोस धातु भयो, अनि त्यसपछि यो चाहिँ अर्को जल धातु। त्यसो भए अर्को के छ होला? अर्को पनि छ दुईटा
हाम्रो सास भयो।
आत्माको।
हो, पृथ्वी धातु, यो पृथ्वी धातु होइन, अब अथवा ठोस धातु, जल धातु। अब अर्को श्वास प्रश्वास भन्यो भने वायु धातु छैन र हामीसँग। यहाँ थिचे पनि कस्तो ढाराक ढ्याइ धकार आउँछ, यहाँ थिचे पनि धकार आएको जस्तो हुन्छ, त्यसलाई चाहिँ वायु धातु। अनि चाहिँ यो शरीरबाट निस्किने यो पातहरू निस्किनु भयो, अनि धकार निस्किने, अनि यहाँ के के यसरी बजाइराख्दा पनि धेरै धेरै आवाजहरू के निस्किने, अनि के के हुन्छ, पेटहरू घड्याङ घुड्युङ हुने, फुल्ने, यो के को प्रकार कारणले? वायु धातुको कारणले होइन र। अनि हामीले श्वास प्रश्वास गरिराखेका छौँ नि त, के को कारणले हो?
वायु धातु। यदि वायु धातु गडबड भएको कारणले कोरोनामा हेर्नु त कति अक्सिजन चाहियो, कति अक्सिजन चाहियो, अक्सिजनको अभावले मान्छेको धेरैको ज्यान गयो वायु धातुको अभावको कारण। त्यसैले हाम्रो शरीर वायु धातुले पनि बनेको छ। अब अर्को एउटा के छ? हो, ताप, तेजो धातु, तेजो, तेजो, तेजो धातु, तापक्रम, तापक्रम, यो तातो चिसो ठिक्क मिडल हुन हामीलाई गराउने, फिल गराउने यो के को कारणले? हामीसँग तेजो धातु छ, त्यसको कारणले हामीलाई त्यो फिल गराउँछ। अब तपाईँ हामीलाई हिजो आज बढी के हुन्छ? गर्मी हुन्छ। हाम्रो तेजो धातुले चाल पाइरहेको छ नि त गर्मी भयो भनेर। अनि तपाईँहरूलाई छिटो छिटो हामीलाई भोक लाग्छ नि, त्यो पनि यो तेजो धातुको कारणले। अनि हाम्रो यो जीर्णतातिर जान्छौँ, चौरी पर्दै बुढाबुढी हुँदै जाने पनि कारण यो तेजो धातुको कारण है। यसरी यी चार धातुको सङ्गम चाहिँ हाम्रो जीवन हो है। अझ यसमा आकाश धातु यसरी हिँड्छौँ, यो हावा हिवा यसरी गर्दाखेरि त हामी चाहिँ आकाश धातुसँग नि समागम भइरहेको हुन्छौँ। तर मेन भित्री हाम्रो पाठ पूर्जाहरू चाहिँ यी चार धातुले बनेका छन् र यो बाहिर छालाले छोपिराखेको मात्रै हो। साँच्चीकै भित्र हेरेर फकल फुकल गरेर हेऱ्यो भने यो सत्वलोकभित्रको यो हामी लोकको हामीलाई यो छाला निकालेर हेऱ्यो भने भित्र हेर्दाखेरि यो संस्कार सङ्खार लोक भनेको चाहिँ यही नै हो। यस्तो पाठ पूर्जाहरू मिलेर बनेका हाम्रो शरीर छन् र यिनीहरू सधैँ के छन्? के छन्? नाशवान छन्, परिवर्तनशील छन्, विनाश छन्, विनाशशील छन्। हाम्रो अधीनमा छ त? छैन। पृथ्वी धातुलाई यसलाई ठिक गर्छ, नाक कान घाँटीलाई ठिक गर्ने गरिराखेका हुन्छौँ, फेरि पिसाबमा इन्फेक्सन आइसक्छ कि ब्लडमा इन्फेक्सन आइसक्छ कि, एउटा न एउटा धातु गडबड गडबड भइराखेको हाम्रो जिन्दगी छ कि छैन? हामीले भने जस्तो हाम्रो अधीनमा केही छ र? के चाहिँ छ र? म भन्ने मेरो भन्ने लिन योग्य केही छ र? यी चतुर्धातुको व्यवस्थापन तपाईँ हाम्रो जिन्दगी हो। यिनीहरू यस्तो धातुहरू मिलेर बनिराखेको छ। त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ भने त्यसमा नटाँस्नु, नो अट्याचमेन्ट, नटाँसिनु। झिङ्गा मिठो खानेकुरामा मिठाईमा टाँसे जस्तै मानवहरू त्यसमा नटाँसिनु, त्यसमै टाँसेर बस्नु मूर्खता हो भन्नुहुन्छ कि। किनभने यी हाम्रो अधीनमा छैनन्, बगेको खोला जस्तो बगेको बगै छन्। यो शरीरको यो धातु यस्तो पारपूर्जाहरू बगिराखेका छन्। मन त छन् यति एक चुट्की भरमै हजारौँ लाखौँचोटि कहाँ बग्छन्, पुग्छन् पुग्छन्, उफ्रेको बाँदर जस्तो। पानीबाट निकालेर राख्दा माछा जसरी छटपटाउँछ यो मन पनि त्यस्तै छटपटाइरहेको छ, होइन र? राम्रोतिर भए त हुन्थ्यो, नेगेटिभ नै तलतिर मात्रै बढी जान्छन्। अर्काको नराम्रो सोच्ने, ईर्ष्या गर्ने, लोभ गर्ने थाहै हुँदैनन्। त्यस्तो भकारीका भकारी आगोको मुस्लो भूकम्प भूकम्प गइरहेको हुन्छन् यो मनस्थितिभित्र। त्यसैले शरीर पनि परिवर्तनशील, मनस्थिति पनि त्यस्तो छन् भने यस्तोमा हामी किन अट्याचमेन्ट हुने, किन टाँसिने? त्यसैले आफ्नो मनलाई शुद्ध गरौँ भन्ने नै, मनलाई चाहिँ शुद्ध गर्न सकिन्छ, नियन्त्रणमा ल्याउन सकिन्छ, हामीले काबुमा राख्न सकिन्छ। त्यसको लागि टाइम टाइम यसरी चार्जिङ, अझ अहिले एक हिसाबले भन्यो भने तपाईँ हामी सबै चार्ज गरिराखेको जस्तै अवस्था हो। धर्मदेशना सुन्नु, तपाईँहरूले युट्युबबाट पढ्नुहुँदा, अन्य जुनसुकै मन्दिरहरूमा जानुभएर गुरुहरूबाट शिक्षाहरू लिनुहुँदा, धार्मिक पुस्तकहरू पढ्नुहुँदा भनेको तपाईँको माइन्ड चार्जिङ, ब्रेन वासिङ, माइन्डलाई माझिराख्नु भएको, मनलाई माझिराख्नु भएको। र यसरी आफू पनि माझ्नुहोस् पहिला, आफू माझिसकेपछि पो अनि हाम्रो नानीहरूलाई पनि सिकाउन सजिलो भयो। स्कुलको नानीहरूलाई, घरको छोराछोरी, नाति नातिना, रिलेटिभ्सहरूलाई पनि सिकाउन सकिने हुन्छ। त्यसैले यस्तोको बारेमा पनि सबै जान्नुभएको, यो सत्वलोकहरू कहाँबाट केबाट कसरी उत्पन्न भयो भन्ने बारे पनि जान्नुभएको, यो भित्रको पनि खोज खतल गरेर अझ यसमा त यसमा यति यति भनेर अङ्क अङ्क धेरै छन्, अहिले भनेर साध्य छैन। यस्तो कुराहरूलाई जान्नुभएको। र ओकास लोक भनेको 31वटा भुवन छन्। अब यो अहिले क्लासमा हामीले भन्दा के अरे टाइम पुग्दैन। ती लोकहरूमा, ती 31वटा लोकहरूमध्ये अहिले हामी मानव 5 नम्बरमा पर्छौँ।
31वटा भुवन।
31वटा भुवन, अपाय गति भनेर 4वटा, अनि हामी मान्छे 5 नम्बरमा, योभन्दा माथि 6वटा देवलोक, अनि त्यसपछि चाहिँ 16वटा ब्रह्मलोक अनि 4वटा अरू ब्रह्मलोक भनेर यसरी 11वटा भुवनहरूको बारेमा सबैको बारेमा पनि थाहा पाउनु भएको, जान्नु भएको, बोध गर्नुभएको। लोक उइदु भनेको, लोक भनेको यो संसार, अनि उइदु भनेको जान्नु भएको, बुझ्नु भएको कारणले उहाँलाई के त बुद्ध भने। तर बुझ्ने माध्यम त्यही हो, मनको फोहोरहरू हटाइसकेपछि अन्धकार सबै हट्यो, ज्ञानै ज्ञान मात्रै। अनि यस्तो ज्ञानहरू चाहिँ वृद्धि भएको हो।
आकाशे लोक,
आकाशलोक, ओकाशलोक, ओकाशलोक, ओकाश भनेको सत्व प्राणीहरू रहने ठाउँ है।
ओकाश लोक।
ओकाशलोक भनेको सत्व प्राणीहरू रहने ठाउँ, हामी रहने ठाउँ। अब अहिले हामी चाहिँ यो मनुष्य यो यहाँ छौँ भने हामीभन्दा माथि देवलोक, ब्रह्मलोक, जुन हजुरहरूको शास्त्रमा पनि छ नि ब्रह्मगुण, टिभीहरूमा तपाईँले ब्रह्मको चारवटा टाउको भएको देख्नुभएको होला, त्यसको पनि एउटा एउटा अर्थ छ। पछि हामी यसमा त्यसैले तपाईँहरूलाई आफ्नो नानीहरूलाई बुझाउने त्यो चारवटा टाउको गुण के रहेछ, गुणसहित चित्र टाँसिदिनुहोस् न, त्यो बाल मस्तिष्कमा कस्तो क्याच हुन्छ स्कुलमा, त्यसको कोटेसनसहित राखिदिनु हुँदाखेरि अझ राम्रो हुन्छ। त्यो चारवटा टाउको गुण भएको चाहिँ मैत्री, करुणा, मुदिता, उपेक्षा, त्यो गुण भएको कारणले गर्दाखेरि ब्रह्ममा त्यो गुण भएकोले
एकचोटि लेखिदिनुहुन्छ कि म्याम?
है ब्रह्म, मैत्री, करुणा, मुदिता, उपेक्षा। अनि यो हजुरहरूले स्लाइड बनाएर पनि उहाँहरूलाई चाहिँ देखाउनु हुँदा अनि भित्तामा त्यो उहाँहरू आफैले नै पिक्चर बनाएर यो फोटो क्याप्सनसहित चाहिँ राखिदिनु हुँदाखेरि पनि त्यो वर्डहरूले क्याच गर्छ स्कुलको प्राङ्गण रुमभित्र, त्यस्तो गरिदिनु हुँदा पनि हुन्छ। मैत्री, करुणा, मुदिता, उपेक्षा। अब यो लोकविदु भयो। अनि त्यसपछि अब हामी 6 नम्बरमा जान्छौँ,
हजुर।
अनुत्तरो, यो पनि पाली है, पाली वर्ड, पुरिस
समूहलाई अलिक।
धम्म सारथी भनेको सम्पूर्ण स्वभाव धर्मलाई जान्नु भएको, सम्पूर्ण सत्वहरू प्राणीहरूको स्वभाव धर्मलाई जान्नु भएर अनि उहाँले चाहिँ त्यो व्यक्तिहरूलाई कसरी गाइड गर्दा हुन्छ, कसरी देशना गर्दा हुन्छ, कसरी भन्दा बुझ्न सकिन्छ भनेर त्यो ट्रिक अपनाएर चाहिँ देशना गर्ने, बुझाउने त्यस्तो क्यापासिटी भएको। अनुत्तरो पुरिस धम्म सारथी भनेको, अनुत्तरो भनेको उत्तम, बेस्ट, पुरिस भनेको व्यक्तिहरू, सत्वहरूलाई, धम्म भनेको के दमन गर्न सक्ने, त्यस्तो सारथी, त्यस्तो चाहिँ क्षमतावान व्यक्ति गुण भएको हैन। सम्पूर्ण सत्वहरूको स्वभाव धर्मलाई बुझेर जान्नु भएर उहाँहरूलाई दमन गर्न सक्ने अथवा कसरी बोध गर्न सकिन्छ, कसरी शिक्षा दिन सकिन्छ भनेर बालबच्चालाई भने बालबच्चालाई, अब तपाईँहरू जस्तो टिचरहरू भने उहाँहरूको मनस्थिति, मेन्टालिटी बुझेर सिकाउन सक्ने मनोपरामर्शविद अथवा मनोवैज्ञानिक जस्तै। यसो हेर्ने बित्तिकै ए यो व्यक्तिमा यो यो प्रब्लम छ है, यस्तो यस्तो गुण रहेछ, यसरी भन्दाखेरि ठिक होला भनेर थाहा पाउन सक्ने, हेर्न सक्ने यस्तो ज्ञान क्यापासिटी भएको हो है। त्यसैले बुद्धको गुणहरू एउटा चाहिँ यो भयो। अब हामी 7 नम्बरमा जान्छौँ, सत्था देव देव मनुष्यान भनेको देवता, देव भनेको देवता, मनुष्यानन भनेको मनुष्यहरूको, सत्ता भनेको गुरु, देवता र मनुष्यहरूको पनि गुरु। किनभने धेरै रातको प्रहारमा, मध्यम प्रहारमा उहाँ देवी देवताहरू पनि भगवान शास्त्रसँग आएर छलफल गर्ने, जस्तो यो तपाईँहरूको बुकमा 2 क्लासमा मङ्गलसूत्र छ, त्यो त्यस्तैसँग सम्बन्धित छ, पराभव सूत्र छ, जीवनमा कसरी सफलता हासिल गर्न सकिन्छ भनेर अर्को सूत्रहरू छ। ती सबै राति देवताहरू आउनुहुन्छ। दिउँसो भनेको भगवान बुद्ध यसरी मानवहरूसँग छलफल गर्नुहुन्छ, देशना दिनुहुन्छ। अनि रातिको याममा चाहिँ देवी देवताहरूसँग कुरा गर्ने, देशना गर्ने, सिकाउने, यसरी गर्नुहुन्छ। जम्मा 2 घन्टा सुत्नुहुन्छ। यसरी देवता र मनुष्यहरूको पनि गुरु हुनुहुन्छ। त्यसैले पनि
यो अलि बुझेन, यो देवता र मनुष्यहरूको पनि गुरु हुनाले भगवान बुद्ध
भगवान शास्त्र चाहिँ, भगवान बुद्ध चाहिँ देवता र मनुष्यहरूको पनि गुरु हुनुहुन्छ, टिचर हुनुहुन्छ।
मनुष्य
भनेको केही कुराहरू बुझेन, देवलोक पनि छलफल भइराख्दाखेरि यो कुराहरू बुझेन, के गर्ने कसो गर्ने भनेर जाँदाखेरि अनि त्यहाँ पत्ता लगाउन सकेको कुराहरू चाहिँ रातको मध्यम प्रहरमा 12 बजीको समयमा देवताहरू चाहिँ मनुष्य रूपमा आएर बुद्धका प्रार्थना गरेर लिइराखेको देशना शिक्षाहरू धेरै छन् त्रिपिटक शास्त्रमा। तपाईँले 2 क्लासको यो मङ्गलसूत्र विद्यार्थीहरूले पढाउनु हुँदा पनि त्यही नै मङ्गलसूत्र किन देशना गर्नुभयो त भन्दा देवलोकबाट देवताहरू आएर मङ्गल भनेको के हो, जीवनमा कसरी मङ्गल ल्याउन सकिन्छ, मङ्गल ल्याउनको लागि अथवा शुभ राम्रो उन्नति ल्याउनको लागि के के गर्नुपर्छ भनेर देवताहरूले सोध्नुभएको समयमा भगवान बुद्धले देशना गर्नुभएको मङ्गलसूत्र देशना पनि छ। त्यस्तै पराभव सूत्र पनि छ। त्यसैले राति राति चाहिँ आएर सोध्नुहुने। अनि उहाँ बिजी रातको प्रहरमा देवी देवताहरूसँग ब्रह्महरूसँग कुराकानीमा बिजी हुन्छन् भने दिउँसोको समयमा हामी जस्तै मानवहरूसँग चाहिँ बिजी हुने त्यस्तो गुरु हुनुहुन्थ्यो। अनि इभन उहाँ आफै स्वयं पनि यहाँ हुँदा हुँदै पनि उहाँ देवलोकमा पनि पुग्न सक्ने, यहीँबाट आँखा चिम्लिने बित्तिकै सबै देख्न सकिने। किनभने एकदम माइन्डसेटले शुद्ध गरिसक्नु भइसकेपछि यो अहिलेको मोबाइलको प्रविधिले त हामीले त गुगल म्यापमा जहाँ पनि हेर्छौँ यो विश्वमा भइराखेको मात्रै हेर्न सक्छौँ, देख्न सक्छौँ। तर हामीले देवलोक के हो हामी त होरे होरे जस्तो मात्रै नि, हाम्रो ज्ञानले देख्नलाई हामीसँग त्यो क्यापासिटी छैन। किनभने धत्तन नै अन्धकार यहाँभित्र छ। अब भनेको कुरालाई अझ बिलिभ गर्नलाई पनि मुस्किलै पर्ला तपाईँ हामीलाई होला र, किनभने देखाएको छैनौँ, आफ्नो अनुभवमा छैन। यहाँभित्र त फोहोरको कुम्लो कुम्लो छ हामीसँग, देख्नु पनि कसरी होइन र। अनि त्यसैले प्रविधिवेद कसरी भनिराखेको भन्दाखेरि त्यो देवलोक पनि के यसो के भइराखेको छ है, त्यो देख्न सक्नुहुने ज्ञान छ। अब झट्टै कोही मान्छे बितिहाल्यो कि बित्यो, त्यो मान्छे कहाँ जन्मियो त, त्यहीँको त्यही उहाँले यसो मनले हेरिदिने बित्तिकै देख्नुहुन्छ। अनि अहिले त हामी कहीँ जाँदाखेरि फ्लाइट टिकट काटेर जानुपर्छ, गाडीबाट जानुपर्छ, उहाँलाई त्यस्तै चाहिँदैन। एकदम ध्यान बस्दा बस्दै नै ऋद्धिमय प्रातिहार्य ज्ञानहरू छ, ऋद्धि शक्तिहरू प्राप्त गर्नुभएको छ। यहाँ जान्छु भन्ने बित्तिकै मजाले उडेर त्यहाँ पुग्न सकिहाल्नुहुन्छ।
त्यो कुन सत्य युगमा त्यस्तो सम्भव थियो होला है म्याम?
अब अहिले पनि हाम्रो किंवदन्ती अनुसार त कुरोहरू मलाई याद छ कि बच्चामा के भनिन्थ्यो भने खुल्ला ठाउँमा ध्यान नबस्नु है, अब कछाड लागेको बाबाहरू उडेर आउनुहुन्छ है, उडेर आउनुहुन्छ भन्नुहुन्थ्यो कि, भनेको मतलब ध्यान साधना गर्दै उहाँहरू चाहिँ उडेर आउनु हुँदो रहेछ। र अहिले पनि इभन हाम्रो बिहारहरूमा के छ, ध्यान गरिराख्नु भएको चौकीमा ध्यान बस्नुभयो मान्छे त उडेर यहाँ पुगिराखेको प्रत्यक्ष अहिले पनि हुनुहुन्छ मान्छेहरू प्रत्यक्ष नै।
ए हजुर।
अनि इभन हामी आफै पनि स्वयं ध्यान गर्दै जाँदाखेरि धेरै अब अभ्यासहरू अनुभवहरू गर्दाखेरि चाहिँ एकदमै यो शरीर त केही होइन कि, केही फिलै हुँदैन। पछि त जस तातो हो भने तातो, चिसो हो भने चिसो, त्यो एउटा बुझ्ने माइन्डसेट बाहेक यो अघिको पृथ्वी आपो तेजो वायु त त्यो ध्यान गर्दै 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 त्यो जाँदा त त्यसको फिल हुँदैन। त्यो स्वभाव धर्महरूमा त कहिले तातो कहिले चिसो हुने त्यो मात्रै हुन्छ। तर यसको लागि अभ्यास चाहिँ चाहिन्छ, किनभने भित्र त उडिन्छ पुरै नै उडिने त्यो एकदम आफूले त्यो उड्ने पनि यहाँ बिहारमा प्रत्यक्ष कसै कोही बर्मामा हुनुभएको छ, कोही नेपालमै हुनुभएकोहरू पनि छन्।
भौतिक शरीरै उडिन्छ।
कसै कसैले चाहिँ फिल गरिराखेको हुन्छ, पुग्न चाहिँ सक्दैन,
फिल चाहिँ
फिल चाहिँ मैले गरेको छु, फिल चाहिँ गरेको छु।
फिल चाहिँ हुन्छ, पुग्न चाहिँ है। फिल गर्नुभएको छ है सर?
शवासन गर्दाखेरि सर माथि उठेँ म, हावामा फिल चाहिँ भयो, सास चाहिँ छैन होला, फिल चाहिँ भएँ, फिल चाहिँ यति यति माथि यति माथि
हजुर हजुर, फिल चाहिँ भयो। अझ कहिले आकाशमाथि बस्नु भएको जस्तो फिल, कहिले त्यो यति उडेको जस्तो हो तपाईँको सुरुवात भएको।
त्यो अलिकति माथि, अलिकति माथि शवासनमा बस्दाखेरि
त्यसरी गर्दै गर्दै तर यसको लागि चाहिँ अब हामी चाहिँ एकदमै यो मोबाइल फोनहरू छोडेर, यो दुनियाँलाई छोडेर अलिकति ध्यानमा नै शिविर शिविरमा भाग लिनुपर्छ। त्यसरी भाग लिँदै आइसकेपछि त बिहान बेलुका अभ्यास एक एक घन्टा दुई दुई घन्टा अभ्यास गर्दाखेरि पनि यो आफूसँग वृद्धि भइसकेको कारणले गर्दाखेरि अनि छिटो छिटै त्यो समाधि आउँछ कि त्यो कन्सन्ट्रेट पावर आउँछ। मलाई
त्यस्तो हामीलाई त अर्कै संसार जस्तो फिल भइरहेछ त्यस्तो सुन्नु पाउँदाखेरि।
हामीले सूक्ष्म शरीर यात्रा गर्दाखेरि चाहिँ हामीले चाहिँ अनुभव गर्छौँ।
सुषमा हजुर भन्नाले सर,
शरीर यात्राको त्यो हाम्रो शरीरबाट पनि हामीले यात्रा गर्छौँ जस्तो भन्छौँ।
हजुर हजुर, त्यस्तोमा चाहिँ यस्तोहरू अनुभव गर्छ।
यो अनुभव चाहिँ हुन्छन्, शरीरै चाहिँ जाँदैन, शरीर गएको जस्तो ध्यान
हजुर,
ए
हुन्छन्।
शरीर गएकोहरू पनि ज्वलन्त उदाहरणहरू छन्, अहिले जीवित पनि हुनुहुन्छ, ल त्यस्तो पनि हुने रहेछ।
शरीर।
ए
तर सबै यो के को त माइन्डसेटको प्रभाव है। माइन्डसेट चाहिँ शुद्ध हुनुपर्छ। यो शुद्धि भइसकेपछि हामी त ध्यान बस्दा 45 डेजको कोर्स बसेको है। अनि परिधि पनि त्यो टाइममा +2 सकेको, गुरुमा चाहिँ यस्तो गुरुमा भइसकेको थिएँ। अनि परिधि 3 क्लास मात्रै सकेको, अनि सबै यस्तो ज्ञान पनि थिएन। जब 20-25 दिन भयो ध्यान बस्दै गएँ, अनि गर्दै जाँदाखेरि त एकदमै त्यो केही नभएको जस्तो, केही नभएको जस्तो। अनि कहिले कहिले त यसरी हिँडिराख्नुपर्ने, भोजन खान जान, त्यो सङ्क्रमण ध्यान भनेर वाकिङ मेडिटेसन हिँड्दै गएकोमा होस राख्दै जानुपर्ने त्यस्तो ध्यान। अनि त्यसरी गइराख्दाखेरि पनि शरीरै छैन, यो हावाले उडाएर त्यही हावासँगै गएको हो कि त्यस्तो पनि फिल हुने कि त्यो कागज जस्तो, कपास जस्तो। अनि हामीले चाहिँ त्यो हो कि होइन, बहिनी र म थियौँ। अनि त्यो 3 महिना कोर्स बस्दाखेरि 20-25 दिनको समयमा यो यस्तो फिल भयो, गुरुमा हामी त कतै उडेरै जाने हो कि, यो हिँड्दा हिँड्दै फुत्त लगिहाल्यो भने के गर्ने, उडाइदियो भने के गर्ने। हामीलाई चाहिँ कस्तो एकदमै त्यो फिल भएको कुरा सेयर गरेको है, कपास जस्तो हुने, उडाएर लगेको जस्तो हुने, त्यो केही छैन कि हिँड्दा पनि त्यो कपास जस्तै कि यो शरीरै छाम्दा छ, फिलमा छैन। यो के भएको गुरुमा, एकचोटि चाहिँ हामीलाई केही भएको हो कि नराम्रो पो भइराखेको हो कि के हो गुरुमा भनेर ठुलो ध्यान गुरु कहाँ सोध्न गएँ हामी।
ए
होइन, तिमीहरूको मन शुद्धि भएर यस्तो भएको नि, त्यो मन शुद्ध हुँदै आइसकेपछि सबै हल्का भएको, मन भारी भयो भने त शरीर पनि भारी हुन्छ नि त, मन शुद्धि भएर यस्तो भएको हो।
ए ए ए
नपत्याए चाहिँ अनि हामीलाई चाहिँ पत्याइने कि पत्यार गर्ने पत्याउने क्या हुन्छ गुरुमा भने नपत्याइ ल अब वेट नाप्ने चाहिँ माथि त्यो चाहिँ मेसिन छ, सामग्री त्यो चाहिँ छ, त्यसमा बस्नु र जाउँ भनेर ध्यान गुरुको माथि गएर वेट नाप्दाखेरि त त्यो टाइममा म 45 के वेट थिएँ। अनि 2 किलो चाहिँ घटेको हो, किनभने एकदमै साधनामा व्यस्त हुन्छ। म 43 थिएँ कि, तर त्यस्तो हल्का कपास जस्तो त्यस्तो केही होइन, तर त्यो फिलमा चाहिँ मलाई त्यस्तो
फिल मात्रै भएको।
मन चाहिँ हल्का भयो।
भएको, त्यस्तो फिलिङ हुने। कहिले हिँड्दा यो खुट्टा नभएको जस्तो।
त्यो त 10 दिन जस्तो हुन्छ क्या, आफूले आफूलाई कति हल्का महसुस।
अनि जब आँखा चिम्लेर बसिसकेपछि त रिमोट कन्ट्रोलले टिभीको हामीले च्यानल चेन्ज गरे जस्तै नै हो, त्यस्तो पनि देख्न सकिन्छ। तर अभ्यास चाहिँ चाहिन्छ।
हजुर म्याम, अनि एउटा अलि मलाई नबुझेको यो ओकसे लोक भनेर भन्नुभएको छ, यो सट्टो प्राणीहरू रहने स्थान भने अब त्यो कस्तो लोक हो त्यो?
ओकासल
कि जस्तै हामी अब मृत आत्माहरू
त्यो
मान्छे।
बस्ने स्थान हो कि के हो त्यो?
हो मृत आत्माहरू बस्ने स्थान चाहिँ अघि मैले हामी मनुष्य 5 नम्बरमा बस्छौँ भने नि त, मनुष्य चाहिँ 5 नम्बरमा, तल अपाय गति चाहिँ 4 नम्बरमा, 4वटा छन् भने त्योभन्दा पनि एउटा प्रेत योनि छन् त्यसमा, यो चाहिँ अविची नरक भनेर छन्। अनि त्यसपछि चाहिँ पशुपन्छीहरूको तिर्यक भनेर छन्, एउटा महाअविची नरक भनेर, यसरी 4 प्रकारका छन्। मृत्यु भइसकेका व्यक्तिहरू नराम्रो काम गरेका छन् र मृत्यु भइसकेका छन्, नराम्रो काम, धेरै नराम्रो काम गरेका छन्। मृत्यु भएको व्यक्तिहरू चाहिँ यी 4वटा अपाय गतिहरूमा नराम्रो गतिमा जानुभयो। र मृत्यु भयो, अब इभन हामी मानव नै राम्रो कर्म गरिराखेका छौँ भने यही मानव राम्रो राम्रो ठाउँमा जन्म लिने, माइन्डसेट पनि राम्रो हुने, राम्रो परिवारमा जन्मिने, अझ त्योभन्दा नि राम्रो गरेको धेरै दान धर्म नियमहरूलाई राम्रो, अब अस्ति पञ्चशीलको कुरा गुरुमाले गर्नुभयो नि त, गृहस्थी धर्ममा चाहिने त्यस्तो नियमहरूलाई पालना गर्नुभएको छ भने अझै देवलोक ब्रह्मलोक हुँदै यसरी चाहिँ हाम्रो स्तर चाहिँ वृद्धि हुँदै जान्छ, यसरी हुन्छ। यस्तो भुवनहरूलाई चाहिँ 31वटा भुवन भनिन्छ। त्यसले अहिले हामी 5 नम्बरमा छौँ र हामी अपाङ्गता भएका पनि छैनौँ। अब यो अहिले यो मानसिक अपाङ्गता, अब अहिले हामीले यो पक्षपात यस्तो यस्तो वर्डहरू युज नगर्नु भन्नुभएको छ नि है, तपाईँहरूले यो याद छ कि छैन होला, त्यो यस्तो चाहिँ सुस्त मनस्थिति भन्ने यस्तो वर्डहरू युज चाहिँ नगर्नु भन्ने हाम्रो यस्तो यस्तो मापदण्डहरू।